भरत जंगम बा हाम्रो साथमा हुनुहुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? बडो अनौठो कुरा पो मार्केटमा आयो, यहाँले कतिको थाहा पाउनुभयो होइन? जीबी राई त नेपालभित्रै छन् भन्ने हल्ला पो चल्न थालेछ।
यो एक दुईवटा मिडियाले लेखिदियो अनि त्यसपछि चाहिँ एकदम बढी हल्ला चलेको छ, तर मलाई चाहिँ विश्वास लाग्दैन जीबी राई नेपालमा छ भनेर।
यस्तो विश्वास लाग्दैन भन्दा पनि त्यो संसदीय छानबिन समितिका सभापति सूर्य थापा जो हुनुहुन्छ उहाँको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ धेरै कुराहरू मतलब स्पेकुलेसन मात्रै होइन, आधारहीन कुराहरू मात्रै होइन, तथ्यसङ्गत कुराहरू पनि छन् भन्ने देखियो क्या। जस्तो कि उहाँले के भन्नुभएको छ भने जीबी राई नेपाल इन्ट्री गरेको तर उहाँको एक्जिटको ट्राभल हिस्ट्री नदेखिएको इमिग्रेसन डकुमेन्टको आधारमा एउटा कुरा त्यो भयो।
त्यो देखियो।
अर्को कुरा राजेन्द्र बानियाजीले प्रश्न सोद्धाखेरि पनि के भन्नुभएको छ भने तपाईँसँग त नियमित सम्पर्क हुन्छ भन्ने सुनेको छु भन्नुभएको छ। भनेपछि त कुरो त गम्भीर आयो त।
रविलाई
रविलाई होइन, उसलाई, सूर्यलाई।
सूर्यलाई
अनि कुरो गम्भीर आयो नि त सर।
गम्भीर भयो नि।
के हो यो त? प्रतीक थापा यतै हल्लिएर हिँडे जस्तो है, जीबी राई पनि यतै हल्लिएर हिँडेछन् भन्दै थियो कि हिजो।
ए काठमाडौँमा त हल्लिया छैनन्, उनी इन्डियामा गएर बस्या होलान्।
अनि काठमाडौँमा भने कसले समात्ने ल भन्नु त?
मैले होइन समात्न समातिन्थ्यो नि त्यो त जीबी राईले अरू नभए नि त्यो जनताले त समात्थे नि, कठालो समातेर गोत्थे। जनताले पायो भने टुक्रा टुक्रा मासुको टुक्रा टुक्रा बनाइन्छ जेबीलाई।
पोखराको जनता यहाँ छैनन्,
होइन, यहाँ किन छैनन्? जो पोखराको जनता चितवनको जनता यहीँ छन्, नभए समात्छन्, समातेर ल्याएर खबर गर्छन्। के कुरा गरे?
अरबौँ ठग्नेहरू त खुलेआम हिँडिरहेका छन्, युनिटीमा अरबौँ ठग्नेहरू खुलेआम हिँडिरहेका छन्।
त्यो पनि ऊ पनि मतलब के हर्बकै प्रडक्ट हो नि त्यो जेबी राई।
अनि कसले कुट्ने भने कुट्दैन नि त्यहाँ।
अब पहिले जेल पनि परे होइन, धरोरीमा छुटिया छन्। अब मतलब के हो भनेदेखि अर्को मेसमेरिजम गरे, जादु गरे जस्तो गरे होइन, रविले फेला पारे, रविले लिए होइन। उनी पनि मतलब के हो भने जग्गा जमिन लिएर टन्न लिएर बसेका छन् सबै।
को
जेबी राई पैसा त तपाईँको जग्गामा लगाएको छ, कता कता लगाएको छ नि त।
हो र?
हो, त्यो त मतलब त्यति टाट चाहिँ छैनन्। मतलब आयो भने राम्रो किसिमबाट आयो भने सल्टाउन सक्ने अवस्था पनि छ। सबै सहकारीको छ कि, किनभने 1 करोडमा ल्याएको चिज अहिले 5 करोड भइसक्यो होइन, 5 टाइम्स चाहिँ त्यही डबल भयो। अब मतलब के भनेदेखि समस्याग्रस्त भएपछि जो चाहिँ मतलब डिपोजिटरहरूलाई पैसा दिनु परेन ब्याज भन्दाखेरि त फाइदा भयो नि त ठगलाई। त्यही भएर ठग्यो अरे। अब प्रजातन्त्र छ, आफ्नो पैसा दिएर मन्त्री गृहमन्त्री बनाउन सकिहाल्छन्, सके प्रधानमन्त्री नै बनाउँछन् ठगहरूले, अनि त्यसपछि छुटिहाल्छन्। अब अहिले तपाईँको ओरिएन्टल हेर्नुहोस् देखि लिएर तपाईँको लाली गुराँस, त्यसपछि तपाईँको के धेरै चाहिँ मतलब के भने सहकारीहरूले ठगेका छन्, तर सरकारले केही गर्दैन। अब अहिले भनौँ न तपाईँको चाहिँ उसले सिभिल
सिबी लामा,
लामा होइन, के अरे सिभिलको चाहिँ हो के अरे तामाङ, इच्छाराज तामाङ होइन,
इच्छाराज तामाङ, इच्छाराज सिबी लामा नि पक्राउ छन् नि।
सिबी लामा त भर्खरै, सिबी लामा त यही उसको ग्रुप हो नि,
कसको?
यही जेबीको ग्रुप हो।
होइन, काङ्ग्रेसी ग्रुप भन्ने सिबी लामा होइन र? काङ्ग्रेसको पहिला प्रदेश सभामा उठेका पनि त हो नि।
उठ्या जे भए पनि मतलब ग्रुप एउटै हो कि। अब त्यो त रवि पनि त तपाईँको चाहिँ स्वतन्त्र हो नि, पार्टीसँग मतलब भएन नि, व्यक्ति ग्रुप एउटै हो कि। सिबी भन्ने, जेबी भन्ने, रवि भन्ने, रविको चाहिँ मतलब के सहकारीमा डाइरेक्ट इन्भल्भमेन्ट छैन, तर पैसा चाहिँ मतलब के चयन त गरे नि उनले, देखियो नि। त्यसैले यो चाहिँ सबै गाँसे गुसे एकै नासे भन्छन् नि। अब यदि चाहिँ मतलब के सुन्नुहोस्, रविले मलेसियामा गएर उसकै उपस्थितिमा मान्छे भेला गरे हो
जीबीको
जीबीको है। त्यो जतिखेर स्वतन्त्र विचारको चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ मतलब के भने मलेसिया शाखा खोल्दाखेरि त्यति बेलासम्म उनीहरूको राम्रो सम्बन्ध छ। अब
पहिलोपटक गृहमन्त्री हुँदाखेरि फुलको गुच्छा लिएर गएको फोटोहरू त अहिले पनि सामाजिक सञ्जालमा भाइरलै छ नि सर।
कसले
जीबीले
जीबीले लगाएको थियो?
लौ थाहा छ नि तपाईँलाई?
त्यो चाहिँ देखिनँ मैले।
लौ पहिलोपटक गृहमन्त्री हुँदाखेरि जीबी राई भेट्नै गएको छ नि।
अनि त अनि
उनले भनेको छन् नि दोस्रो पटक म मान्ने भए पछाडि मात्रै थाहा भयो जीबी राई सहकारीको बिजनेस गर्छन् भन्ने कुरा पो भन्दैछन्
उसले सूर्यले
रविले।
ए रविले, रवि त झुट नम्बर 1 नि,
झुट बोल्छन्।
एकदम 100%, 100मा 100% झुट बोल्ने मान्छे त्यो।
नै थाहा छैन मलाई, नै थाहा छैन मलाई। जो सहकारी कुरा आयो नै थाहा। अब जेबीसँग फटाफट करोड रुपियाँ लिएर चाहिँ थाहा भएन।
पायसमा खाइदिनु त हो नि नेपालीहरूले, सबैले खाइदिनु।
त्यही हो, त्यही हो, सबै एउटै हो। अब त्यही यही सूर्य चाहिँ हिजोसम्म चाहिँ तपाईँको रविको चाहिँ मतलब के भने पक्षमा बोलेको हामीले सुनिरहेछ, त्यही तपाईँको चाहिँ के अरे उसमा रिपोर्टर्स क्लबमा। अब अहिले चाहिँ मतलब के भने रविको चाहिँ खोइरो खनेर चाहिँ मतलब के भने रिपोर्टिङ गरिरहेको छ, उसमा इन्टरभ्यू दिएर गरिरहेछ कि अहिले समात्ने हो कि रविलाई भोलि नै समात्ने हो कि उसको रिपोर्टले भनेको छ, उसलाई समात्नै सक्दैन रविलाई। जबसम्म जेबी समातिँदैन तबसम्म रवि समातिँदैन।
रविलाई के पक्राउ गर्न खोजेकै हो नि त? रवि फेरि कहिले कहिले देउबा कहाँ पुगेर
कसले पोल गर्ने भने सुन्नु, कसले गर्ने भन्नुहोस् न?
पुलिसले गर्ने, कसले गर्ने?
पुलिसले गर्ने, पुलिसले अर्डर दिने को, के को आधारमा?
सरकारले।
सरकारले के मन पऱ्यो जसलाई पनि तपाईँलाई पक्रिनु पाइन्छ, मलाई पक्रिनु पाइन्छ, कानुन चाहिन्न? के आधारमा पक्रिनु रविलाई?
भनेपछि सहकारी ठग्या होइन
होइन त, सहकारी ठाउँको तपाईँको चाहिँ जेबी राईले हो नि, के कुरा गरे जेबी राई।
जीबी राईले।
जीबी राई पक्रेर उसलाई पोलिसकेपछि अनि उसलाई पक्रिने हो। जीबी राई पक्राउ नपरेसम्म रवि सुरक्षित छ, सम्झिनुहोस् न।
ए भनेपछि जीबीलाई भगाएको रविले नै हो त्यसो?
रवि त हो त, अरू कसले गर्छ?
रविले नै हो पक्कै?
हो। अब त मलाई के लाग्छ भने रविले नै गर्छ भन्न सकिनँ। जीबी राईलाई चाहिँ मतलब के भने बाँच्न दिँदैन अब चौतर्फी
के भने फेरि?
हो भने
हुन त एकजनाले जीबी राई मरिसके पनि भनेर इन्टरभ्यू दिए भन्ने कुरा आयो।
हो। इन्ट्री भएर मर्छन्, यसलाई मार्छन् भनेर मैले पनि भने पहिले।
जीबी राईलाई मार्छन् अब?
अब नमारी के गर्ने त? कतिको पोल खोल्छ यहाँ, धेरै पोल खोल्छ नि।
मैले सुनेको रवि लामिछाने मात्रै होइन, अरू पार्टीका नेतालाई पनि जीबीले चुनावमा पैसा दिएका छन् भन्ने कुरा।
जीबीले दिएछ, कति दिएछ, कति दिएछ। अब दुर्गा प्रसादले भन्यो नि मैले 10 करोड रुपियाँ मतलब के भने केपी कोलीलाई दिएको छु भनेर प्रष्ट बोलिरहेका छन्, होइन भन्न सक्यो केपीले?
साँच्चै दुर्गा प्रसादलाई चाहिँ कसैले पनि समात्न सक्दैन है। हामी जस्तो मान्छेलाई चाहिँ फटाफट समात्ने जस्तो गर्छन् होइन, सामान्य मान्छेहरूलाई
त्यसैले दाना पानी खाएका छन्, नुन खाएका छन्, त्यसको सोझो गर्नुपर्छ।
मासी भात खान्छन् होइन,
मासी भात त सबैले खाएका छन्, सबै नेताले, कसले समात्ने भन्नुहोस् त?
अनि कसले समात्ने?
अब जेबीलाई, जीबी राईलाई त्यही छ, ऊ पहिलेदेखि खेलाडी, हेर्नुहोस्, पैसा जनताबाट शोषण गर्ने अनि ठुला ठुला मान्छेलाई मुखमा बुझो लगाइदिने अनि पछि लगाएर हिँड्ने। नत्र जीबी राई जस्तो आपराधिक प्रवृत्तिको मान्छेको पछि रवि लाग्नुहुन्छ? आफूलाई त्यो नेता बनाउन खोज्ने मान्छे, प्रधानमन्त्री बन्न खोज्ने मान्छेले जीबीको पछि लाग्नुहुन्छ?
त्यही त। अब केपी ओलीलाई मोदीलाई नभेटेर बडो सकसक भएर रहेछ क्या हो। अब न्युयोर्कमा चाहिँ भेट्ने चाहिँ अब के भन्छ मेलोमेसो मिलाउँदैछन्
न्युयोर्कमा भेटिहाल्छ नि, होइन? मेरो विषय होइन, फोटो खिच्ने त्यति हो, केही पनि नो गफ, त्यति हो।
फोटो खिच्ने मात्रै। के मोदी रिसाएका हुन् ओलीसँग?
हात दिनु रिसाउनु पर्दैन नि, किन रिसाउने, खुसाउने किन फेरि? भारतले नेपालसँग रिसाउने र खुसाउने के छ कुरा? आफैले चाहिँ नि मतलब के भने सहयोग लिएर भारत सरकारसँग, इन्दिरा काङ्ग्रेस सरकारसँग एमाले इस्टाब्लिस हुने 51-52 सालमा चुनाव लड्न अरबौँ रुपियाँ लिने, त्यो तपाईँको महाकालीको धार बदलिदिने, लिपुलेख उता पारिदिने, अहिले आएर चुचे नक्सा कहिले गऱ्यो भने त चाहिँ म राष्ट्रवादी भनेर भन्दाखेरि त्यो मूर्ख छ त्यो ऊ मोदीजी। यद्यपि मोदीजीको पाला भएको होइन यो, इन्दिरा काङ्ग्रेसको टाइम भएको, तर पनि भारत त भारत हो नि। भारतलाई चाहिँ कुनै पनि आँच आउनु त दिँदैन नि मोदीले।
अघिल्लो पटक परराष्ट्र मन्त्री आरजी देउवाको भारत भ्रमण ताका तपाईँले के भन्नुभएको थियो भने केपी ओलीले 6 सदस्यीय भ्रमण टोलीमा 3जनालाई चाहिँ बाइपास गरेर 3जनाको मात्रै स्वीकृति दिनुभएको थियो। त्यसमा पनि भारत र भुटान हेर्ने चाहिँ व्यक्तिलाई उहाँले अनुमति दिनु भएन जानको लागि भन्नुभएको थियो, याद छ है हजुरलाई?
हो हो
अब योपालि त परराष्ट्र मन्त्री सहित उहाँ जाँदै हुनुहुन्छ त न्युयोर्क, अब सम्बन्ध त सुमधुर भयो जस्तो छ,
होइन, किन परराष्ट्र मन्त्री त लानै पर्यो नि तपाईँको। यो त युएनको टुर हो नि, युएनको टुरमा त परराष्ट्रको ग्रुपै जानु पर्यो नि।
बुझेँ मैले। अनि त्यहाँ मोदीसँग पनि त अब भेटको अब तारतम्य मिल्छ होला नि त,
मोदीसँग मतलब के तारतम्य मिल्दैन। मोदी के मूर्ख त गएर चाहिँ मतलब के उसको आर्जूको फरिया समात्छ उसले, के कुरा गरे तपाईँ?
होइन? त्यही पनि
उसको बस्ने, उसको सुन्नु, प्राइम मिनिस्टरको बस्ने बेग्लै हुन्छ, दलको बस्ने बेग्लै हुन्छ। प्राइम मिनिस्टर गएर बोल्छ, मिनिस्टरले त बोल्दैन, ऊ त दलको चाहिँ ग्रुपको चाहिँ मतलब के भने एउटा समूहमा बस्छ, अनि होटेलमा बेग्लै होटेलमा बस्छ, जान आउँदा क्रस हुँदा नमस्कार गर्ने त छँदैछ। अनि अब एकचोटि जे पनि मतलब इन्डियन कन्टिनेन्टलको जति पनि मतलब के भने मिनिस्टर प्राइम मिनिस्टरहरू छन् तिनलाई एकचोटि भेट्छन् होइन, अनि एकचोटि भोज हुन्छ, सबै एकैचोटि भेट्छन्। अब त्यो भोजको भेटाइ, क्रसिङको भेटाइ, फोटो खिचेको भेटाइको भेटाइ होइन नि।
साइडलाइन वार्ता पनि हुनसक्छ नि त, साइडलाइन मिटिङ हुनसक्छ।
साइडलाइन त टाइम दिए त हो भारतलाई, त्यति
त्यही टाइमको लागि चाहिँ अब आर्जुलाई उहाँले भन्नुहुन्छ होला नि त।
हेत्तेरिका आर्जु को हो र भने फेरि मोदीले उसलाई टाइम दिनु पर्ने, त्यो त आर्जुलाई त यो केपी ओलीलाई चाहिँ नाकमा नथी लगाउनुको लागि चाहिँ आर्जुलाई चाहिँ ट्रिटमेन्ट गर्यो। हेर हामीले चाह्यो भने यो पनि हुनसक्छ,
अब ढल्छ ओली सरकार भन्ने जस्तो कुरा गर्थे, तर यो सामूहिक भ्रमणले गर्दाखेरि चाहिँ ओली सरकार झन् स्ट्रङ भएर आउनुभयो।
होइन आउँदैन। यो त तपाईँको चाहिँ नि असोजको कति तपाईँको चाहिँ नि 21-22 मा त फर्किहाल्छ नि टोली। यो टोलीले के ट्याक्टुको असर राख्दैन कि त्यो त भिड तपाईँको चाहिँ नि कुम्भ मेला भन्नुहोस् न, कुम्भ मेलामा जाँदा अब तपाईँको यत्रो चाहिँ 100भन्दा बढी राष्ट्रको चाहिँ प्रतिनिधिहरू जाँदा हरेक राष्ट्रको 4 जना 5 जना जाँदा त्यहाँ के होला ल बताउनुहोस्, 700-800को भिड हुन्छ। त्यसमा युएनका चाहिँ मतलब कर्मचारीहरू हुन्छन्, अमेरिकन चाहिँ मतलब के भने अनेक किसिमका चाहिँ मतलब लबिङ गर्ने चाहिँ ग्रुप हुन्छ भने 1000 मान्छेको भ्रमण हुन्छ त्यहाँ, के भेटघाट हुन्छ भन्नुहोस् त। 1000 1500 मान्छेमा कसले कसलाई पुछ्ने थिए, कसले कसलाई हेर्ने, ऊ टाढाबाट नमस्कार गर्ने मात्रै हो। तर फोटो चाहिँ खिच्छन् है, एउटा हात मिलाएर फोटो चाहिँ खिच्छन्, त्यही हो।
नमस्कार गरेर हात मिलाउने होइन,
त्यहाँभन्दा बढी हुन्छ।
फोटोग्राफरहरू गइहाल्छन् होइन।
फोटोग्राफर त्यहाँ बसिरहेका हुन्छ नि, यिनीहरूले लान्छन् नि। अब यिनीहरूको पालामा यिनीहरूको मान्छे इन्ट्री हुन्छ फोटोग्राफीमा, अर्को इन्डियाको पालामा इन्डियाको मान्छे इन्ट्री उ गर्छ।
हिजो के अरे बैगुनी केटा, हाम्रो केपी ओलीको बैगुनी केटा योगेश भट्टराईको पनि इन्टरभ्यू हेर्दै थिएँ, बडो निर्मम ढङ्गले प्रश्न सोध्दै हुनुहुन्थ्यो हाम्रो राजेन्द्र बानियाजी। उहाँले के भन्नुहुन्छ भने विद्युत प्राधिकरण मात्रै नाफामा गएको छ र एनटिसी नाफामा गएको छ, अर्बौँ नाफामा गएको छ, यो आयल निगम नाफामा गएको छ, अर्बौँ नाफामा गएको छ, त्यो बारेमा चाहिँ कसैले चर्चै गर्दैन भन्नुहुन्छ होइन। आयल निगम नाफामा कसरी गएको छ त्यो बारेमा चाहिँ जनतालाई उहाँले भन्नु भएन। वायु सेवा निगम चाहिँ कति घाटामा गएको छ त्यो बारेमा चाहिँ उहाँले कुरै गर्नु भएन।
अब ऊ पनि एकचोटि वायु सेवा निगमको चाहिँ मतलब के भनेदेखि केही दिन मन्त्री भएर उसले पनि तप चाखिसकेको छ नि,
केही दिन होइन, कति 13-15 महिना कति रे, अनि 12 महिना चाहिँ कोभिडले खाइदियो, 13 महिना चाहिँ कोभिडले खाइदियो भन्नुभएको छ।
भयो। ऊ पनि उसले चाख्यो नि, त्यो नुनसुन चाख्यो, सिद्धिहाल्यो नि।
खोइ त वायु सेवाको लागि के गर्नुभयो त उहाँले?
आफ्नो मान्छे भर्ना गर्यो, आफ्नो मान्छे पठायो। केपीले चाहिँ फलानलाई भर्ना गर्यो भने त्यही भर्ना गरिदियो, सिद्धिहाल्यो नि। केपीको त अहिले हनुमान हो नि त, त्यही बैगुनी केटो भनेर फ्याँकिसकेको थियो। त्यही केपीलाई घनश्यामले र यही योगेशले चाहिँ म त के भने लेखेको किताब छैन, पढ्नु भएको छैन,
छैन, मैले पढाएको छैन, के भनेर लेखाएको छन्?
ए मैले पनि पढेको छैन, तर एकदम केपीको विरुद्धमा केपी अराष्ट्रियवादी, राष्ट्रवादी होइन भने प्रमाणित गरिदिएको छ।
यिनीहरूको राष्ट्रवाद र अराष्ट्रवाद त म जान्दिनँ होइन, यिनीहरूले पनि जानुन्। यो आजकल राष्ट्रवाद भने के, अराष्ट्रवाद भने के भन्ने कुरा नै अलिकति गम्भीर हुन थालिसक्यो।
त्यसैले तपाईँको घनश्याम र चाहिँ योगेशको पहिले मेल थियो र अहिले चाहिँ तपाईँको केपीसँग उसको नजिक छ, बैगुनी केटाको।
एउटा भिडियो देखाउँछु ल, भिडियो देखाउँछु ल, एउटा
देखाउनुहोस् न, म देख अहिले मेरो आँखा ठिक छैन, आज भर्खर मैले आँखाको चाहिँ जचार आयो कि
हेर्न सक्नुहुन्न अलिअलि त्यही पनि एकछिन, हल्का एकछिन।
ए अँ हेर्नु देखेँ, थाहा पाएँ। तिजको नाच हो
तिजको नाच कहाँ कुन ठाउँमा देख्नुभयो?
ए खै कता छ त्यो? ए पशुपतिमा हो।
पशुपति आर्यघाटमा तिजको नाच चलिरहेको रहेछ होइन, पछाडिपट्टि लास बोकेर मान्छेहरू आइरहेछन्, अगाडिपट्टि मान्छेहरू मजाले नाचिरहेछन् क्या है। कस्तो कस्तो लाग्यो क्या मलाई चाहिँ यो भिडियो देखे पछाडि।
होइन, त्यो त त्यसो भन्नु हुँदैन। अब आर्यघाटमा लास ल्याउने, त्यही पशुपतिमा चाहिँ नि म त के भने उत्सव मनाउने हुन्छ के। अब त्यो त अब टाइमले गर्दा त्यस्तो भयो होइन, त्यो त अब तपाईँको
होइन, मन्दिर परिसर वरिपरि यताउता गरेको भए पनि हुन्थ्यो, तर त्यहीँ आर्यघाटमा लास पोल्ने ठाउँमै चाहिँ त्यहाँ नाचिरहेको।
होइन। अब मन्दिर भरियो होला नि, त्यो बाहिर आउँदा के फरक परेर के हुँदैन। त्यो के हो के अब तपाईँको मुस्लिमको लास चाहिँ तपाईँको पान खाएर हाँस्दै रमाउँदै गीत गाउँदै मुस्लिमको लास लाँदा हुने, अनि हिन्दूको लास जलाउनु चाहिँ रुनु पर्यो नि सबैले, पर्दैन नि। आफ्नो प्रकृति आफ्नो संस्कृतिको जगेर्ना सबैले गर्नुपर्छ।
त्यही त, मृत्यु पनि फरक फरक हुँदो रहेछ क्या।
त्यस कारणले हो त मृत्यु फरक हुन्छ, त्यसै फेरि त्यो त तिजको अवसर हो। अब त्यहाँ लास देख्ने बित्तिकै रुन थाल्नु भएन नि, उनीहरूको आफ्नो कल्चरलाई त जीवित राख्नु पऱ्यो नि। यता त्यो लास जलाउने पनि कल्चर हो, संस्कृति हो।
एउटा कुरा नि, जस्तो हामी जब के भन्छ आफ्नो दुनियाँमा रमाइरहेका हुन्छौँ, अरूको दुःख हामीले बुझ्दैनौँ क्या। हामी त त्यहाँ नाचिरहेको थियौँ होइन, यता लास बोकेर जानेहरूलाई त हामीले दुःख बुझ्दैनौँ। हाम्रा नेताहरू पनि बेला बेला आधाघाट जानुहुन्छ क्या। त्यहाँ ठुला नेताहरू कहिलेकाहीँ बितेको बेलामा उहाँहरू जानुहुन्छ, श्रद्धाञ्जली चढाउनुहुन्छ, कहिलेकाहीँ यसो रोगो जस्तो पनि गर्नुहुन्छ, रुनु पनि हुन्छ होला, मन पनि दुख्छ होला होइन।
रहेछ होला,
म पनि मर्नुपर्छ, केही राम्रो गरेर मर्न पाए हुन्थ्यो भन्ने चाहिँ कहिले लाग्दैन?
त्यो आउँदैन, कहाँ आउँछ र?
किन किन आउँदैन त्यसो?
त्यो फेरि कम्युनिस्ट, त्यस कम्युनिस्टलाई त यसो छ नि त, उनीहरूलाई मर्छु भन्ने पनि थाहा हुँदैन, ज्ञात हुँदैन कि ज्ञान। अध्यात्म विचार गर्ने मान्छे, एउटा संस्कारित मान्छे, धर्मलाई विश्वास गर्ने मान्छे, देउतालाई मान्ने मान्छेको हृदयमा के हुन्छ भने जहिले पनि देउता बस्छ, पाप र धर्मको फरक देख्छ, उसले चिन्छ र पाप गर्दैन सकेसम्म। यिनीहरूले पाप धर्म थाहा छैन, पापै सिवाय नगरिकन मेरो चाहिँ हुँदैन। पैसा लिनु पाप हो, भ्रष्टाचार गर्नु पाप हो, पैसा बाँड्नु पनि पाप हो, गुमराहमा पारेर चाहिँ म त के हो भने छल ढाँट छल गरेर चाहिँ निर्वाचित हुनु पनि पाप हो, त थाहा छैन। तर त्यही गर्दा उनीहरू माथि पुग्छन्। गर्नुहुन्छ के त? अब फेरि माथि पुगेर नि के स्वाद पाउनु भने माथि पुगेर यिनीहरूको नाम कति दिन रहने होला बताउनुहोस् त, कति दिन रहन्छ?
मरेपछि बिर्सिगयो नि।
सिद्धि गरी। अनि
कहिलेकाहीँ यसो कतै फोटोसोटोमा
अब हेर्नुहोस्, मन्त्री कतिजना भए भएर हेर्ने भने अहिले यो 30 सालपछि मात्रै कमसेकम 800-900 हजारभन्दा बढी मन्त्री भइसकेछ है। अब तपाईँको
कतिपय मन्त्री त उहाँ गोलभेडा खेती गरेर बसेका छन्, के गरेर बसेका छन्,
गोलगडा खेती गरेर बसेको छ, यो केन्द्रीय मन्त्री मात्रै भने अब बाहिरको मन्त्रीको त कुरै छोडिदिनुहोस्, कति कति त्यो तपाईँको चाहिँ 15 महिनामा तपाईँको चाहिँ कति 22जना कति के अरे मुख्यमन्त्री बदलिसके।
मैले केन्द्रीय मन्त्री नै भने।
एउटा मुख्यमन्त्री बदलिँदा सरकारको कति खर्च हुन्छ त्यो कसैलाई थाहा छैन। हेर्नुहोस्, ऊ अहिले मात्रै एउटा भयो, बागमती प्रदेशमा दुईवटा कानुन बन्यो, 8 करोड कि 10 करोड रुपियाँ खर्च भयो भनेर पेपरमा आएको थियो। अनि कसरी खर्च भयो त भनेर भन्दा कपडा हालेर होइन, सांसदहरूले युनिफर्म हाले, त्यहाँको मान्छेलाई बाँडे, त्यसपछि चाहिँ मतलब के भने भोज खाए, अनि भत्ता खाए, के खाए, कन्सल्टेन्टीलाई पैसा दिए होला नि कानुन बनाउनेलाई, 8 करोड खर्च भयो दुईवटा।
कानुन त मलाई सांसदहरूले बनाउँछन् जस्तो लाग्छ, कानुन त के भन्छ ल फर्मले पो बनाइदिने रहेछ।
त्यही त हो, थाहा भयो नि त मलाई। ल फर्मले बनाउँदैन थियो पहिले, अहिले आयो यस्तो चलन के
ल फर्मले बनाइदिने रहेछ कानुन, अनि उनीहरूले चाहिँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भन्ने हात उठाउने ढ्याप पार्ने हुँदो रहेछ है।
भन्नुहोस् न। त्यही हो, त्यो ल फर्ममा पनि कन्सल्टेन्सी भएर खानिदिन्छ कि कानुन बनाउनुको लागि सम्पर्क गर्ने, परामर्श लिने फिस भन्यो भने त्यही परामर्श फिसले त 10 करोड पुग्यो भने त्यो बागमतीको पनि
बुझेँ। परामर्श फिस हो र ड्राफ्टै उनीहरूले गरिदिने हो, अनि त्यो लगेर त्यहाँ यसो उल्था गर्ने हो।
परामर्श अस्ति तपाईँको भएन यही उसको के अरे भ्रष्टाचार निवारण चाहिँ मतलब के भने भ्रष्टाचार नियन्त्रण चाहिँ के अरे 2059 को चाहिँ ड्राफ्ट चाहिँ अनमनगरको एउटा उकिलको चाहिँ नि उसमा कम्प्युटरमा थियो भनेर भन्दै थियो नि त
सुभाष नेवाङको ल फर्म भन्ने सुनेको थिएँ मैले।
होला।
त्यस्तो छ। त्यही पनि जस्तो मरे पछाडि अलिकति त्यो यहाँ भएको सम्पत्तिहरू भोगचलन गर्न पाउँछन् त हाम्रो नेताहरूले?
अब हाम्रो हिन्दू परम्परा अनुसार भोगचलन हुन्छ, उनीहरूको अनुसार हुँदैन, कम्युनिस्टहरूको अनुसार हुँदैन,
यहाँको सम्पत्ति पनि भोगचलन हुन्छ
हुँदैन उनीहरूको कसरी हुन्छ?
होइन? हिन्दूको मरे पछाडि चाहिँ
ए होइन, हाम्रो हिन्दूको त विश्वास हो नि, पुनर्जन्म हुन्छ, त्यही भोगचलन गर्न पुनर्जन्म हुन्छ, फेरि आएर चाहिँ म त त्यसले मतलब के भने कार्य गर्छ आफ्नो।
छोराले भोगचलन गरे अनि आफू मरे पछाडि पाइन्छ त?
अब हेर्नुहोस्, यो कुरो के छ भने यो धार्मिक कुरा हो है, यसमा डिस्कसन गरेर के फाइदा छैन।
अनि गर्नु त पर्यो नि।
तपाईँले बुझ्नुहुन्न। हामी हिन्दू धर्मावलम्बीहरू मृत्यु पश्चात पनि हामीले आफ्नो सम्पत्तिको उपभोग गरिरहेका हुन्छौँ, चाहे श्राद्धको माध्यमद्वारा बा मतलब के भने फेरि इन्कार्नेसन भएर मेरो छोरोको छोरो भएर जन्मेर चाहिँ त्यो सम्पत्ति खान आइपुग्छ। अब चिनमा पनि अहिले तपाईँको चाहिँ इन्कार्नेसन होइन, पुनर्जन्मको चाहिँ ठुलो महिमा छ। अब तपाईँको दलाई लामा पुनर्जन्मबाट स्थापित हुन्छ। कैयौँ अहिले लामाहरू छन्, पुनर्जन्मबाट स्थापित हुन्छ होइन। हाम्रो भारतमा पनि पुनर्जन्मको ठुलो चाहिँ नि ऊ छ होइन। अब सानो सानो 5 वर्ष 6 वर्षको मान्छेले गीता पुरा पढिराखेको सुन्नुभयो होला, त्यो कसरी हुन्छ? पढेर सकिन्छ? जन्मिने बित्तिकै त्यो ज्ञान आउँछ, त्यो के ज्ञान आउँछ? त्यो आत्माले चाहिँ नि त्यो पुरानो ज्ञानलाई पनि ल्याएर चाहिँ देखाइन्छ। अब हाम्रै यहीँ गुगल बुवाई हुनुहुन्छ जो बोल्न सक्नुहुन्न, तर सारा चाहिँ कुरा गर्नुहुन्छ उहाँले होइन। स्टेटले पनि, राज्यले पनि उसलाई चाहिँ पचासौँ लाख रुपियाँ ट्रिटमेन्ट गरेर पठायो, यसै त पठाएर होला नि, केही देखेर पठायो होला नि। त्यसैले त्यो हुन्छ, हिन्दू धर्ममा चाहिँ हुन्छ, यो क्रिस्चियन उसको चाहिँ नि कम्युनिस्टहरूमा चाहिँ हुँदैन। त्यही हो,
त्यो ब्याङ्क एकाउन्ट माथि भएदेखि त सबै लिएर जान्थ्यो होला है नेताहरू।
लिएर जान्थे नि, त्यो त एकाउन्ट त छँदै छैन। तर सत्कर्म गर्नेको एकाउन्ट यहीँ हुन्छ, राम्रो काम गर्नेको एकाउन्ट यहीँ खुल्या हुन्छ, यहीँ आइपुग्छ मान्छे। जस्तो
अनि यत्रो बाँचुन्जेल यत्रो भ्रष्टाचार गरेर, लोभ गरेर, दुःख गरेर कमाएको सम्पत्ति चाहिँ के गर्ने त भन्ने क्या मेरो प्रश्न क्या।
होइन, अब के गर्ने भने उनीहरू जानु न, जसले बदमासी गर्छ उनीहरू जानु।
अब अहिले जिउँदै हुँदा त यति गाली गर्छन्, मरे पछाडि के गर्लान् होइन।
अब सुन्नुहोस् न, एउटा कुरो भन्नुहोस् न, माओवादीको आन्दोलन तपाईँको 52 सालमै सुरु भयो। त्यतिखेरसम्म प्रचण्ड भन्ने एउटा मास्टर थिए, खाता पिता नै थिए, छोरछोरी जन्माएकै थिए, स्वास्नी थियो, कति आनन्दको जीवन थियो। माओवादीमा लागे, सारालाई काट्न थाले, गोद्न थाले, 17-18 हजार मान्छे मरे, डाइरेक्ट 17-18 हजार कम लाखौँ मान्छे एफेक्टेड भए है। कैयौँ चाहिँ मतलब के सुनहरू लुटियो, कैयौँ धनहरू लुटियो, ब्याङ्कको बाहिरको मान्छेको कहाँ लगे थाहा छैन। अब अहिले हेर्नुहोस् त, भटाभट छोरो सुत्या सुतै मर्छ, स्वास्नीलाई अनेक किसिमको रोग लाग्छ, छोरी पनि मरिसकी, ऊ आफै बौलाउनु लागिसकेको छ।
प्रचण्ड बोल्नु लाग्यो के भने यस्तो नचाहिँदो कुरा नि नगर्नु।
कस्तो कुरा गर्नु, उसको मनस्थिति हेर्नुहोस् न, आज एउटा बोल्यो भोलि अर्को बोल्छ नि बौलाल जस्तो। अनि के गर्नु, कहिलेमा मतलब के भने कन्टेन्टमेन्टमा मतलब के भने मसँग ऊ छ, बन्दुक छ, अहिले पनि मतलब हामीसँग सुरक्षित छ, हामी फेरि लडाइँ गर्छौँ भन्छन्। अब कहिले चाहिँ मतलब के हो भनेदेखि म बाँचेसम्म उथल पुथल गरेर छोड्छु भनेको छ। के भने त्यो के उथल पुथल गर्छु भने बौला भने होइन, त्यो बौला कुरा होइन, के उथल पुथल गर्ने उसले गर्ने त गरिसक्यो नि त।
गरिरहेको छन् त, यत्रो उथल पुथल गरिसके।
अनि के फाइदा त उसलाई, के फाइदा त? अब बाँकी भएको त दुईवटा छोरी पनि सिद्धिन्छन्, अनि ठिक्क हुन्छ, अनि आफू मर्छ, के मजा। त्यस कारणले कम्युनिस्टको कुरा यस्तै हो। हेर्नुहोस्, अब यही हाल अहिले केपीको भइरहेछ। यी सबै चाहिँ काङ्ग्रेस कम्युनिस्टमा भएका जो यो राष्ट्रिय व्यक्तिहरूको मरण नराम्रो हुन्छ र यिनीहरूले चाहिँ नाम पनि लाँदैनन्, नाम पनि राख्दैनन्, सम्पत्ति पनि राख्दैनन्, यिनीहरूको समाप्त हुन्छ।
अब बालेन शाहको कुरा गरौँ अलिकति। तपाईँले अस्ति भन्नुभएको थियो बालेन शाहको काम त त्यो होइन भनेर, तर बालेन शाहले त जनतालाई इन्फर्म गर्नुको लागि नोटिस दिनुभएको छ, किनभने सर्वोच्चको आदेश त मान्नै पर्ने बाध्यता छ।
कहाँ छ उनलाई अहिले कुरो फेरे, कोही आएरै छोडिदियोस् यार, त्यो बालनले कुरा फेऱ्यो क्या तेरिका।
महानगरको नाम कसरी कुरा फेरि
त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले उपमेयरदेखि लिएर तपाईँको चाहिँ साराले विरोध गरिसके अहिले सर्लक्क पल्ट्यो।
किन त्यो जारी गरेको सूचनामा म घर भत्काउँछु भनेको छ र नो कन्स्ट्रक्सन जोन हो यहाँ आउनु
ल कस्तो कुरा, उसले आवश्यकता के थियो त्यो चाहिँ मतलब के भने यसरी चाहिँ भत्किन्छ, अब मतलब के भने आँटेको उसले सूचना दिने होइन नि त, ल सरकारले दिने।
अनि जनतालाई सूचना दिनु पर्दैन भने कसले दिने त? अनि जनताले यत्रो वर्ष
अब अहिले सरकार आफै चाहिँ मतलब के भने सर्वोच्चको विरोधमा गइरहेको छ भने उसलाई के कन्सर्न
अनि सरकार जानु उसलाई कन्सर्न हुँदैन त, उनको महानगरपालिका कुरा कन्सर्न
किन हुँदैन? उसको बाउको त महानगरपालिका हो, नचाहिने कुरा गर्नुहुन्छ।
उनी महानगरको चिफ भएपछि उनको हुँदैन
चिप थियो, चिप भने तपाईँको एउटा मात्रै हुन्छ, उपमेयर हुन्छ, सदस्य हुन्छ। तपाईँ यस्तो कानुनी कुरो उ गर्नु गर्नुहोस् न।
होइन। तर जनतालाई सुसूचित गर्नु त के काम किन पाइँदैन?
हो त्यो पाइन्न, त्यो पाइन्न। उसले आदेश त कमिटीमा राख्नु पर्दैन।
सर्वोच्चको आदेश हो, पब्लिक डोमेनमा हुन्छ, पब्लिक डोमेनमा हुँदैन त्यो आदेश।
ओहो त्यो पब्लिक डोमेनमा हुन्छ, तर नगरपालिकाको एउटा शाखामा गएको चाहिँ तपाईँको चाहिँ कुनै सूचना उसले चाहिँ कमिटीमा राख्नुपर्छ। अब यस्तो आएछ, यसलाई सूचना गरौँ कि नगरौँ, मनपर्दो गर्ने, मनपर्दो गरे।
कसरी मन पर्दो गरे? अब सूचना दिएर कसरी मन पर्दो,
अहिले त कुरा फेरि सुन, अहिले त कुरा फेरिहाल्यो नि उसले, सिद्धिगयो नि।
कसरी कुरा फेरि त्यतिखेर नि उनले भत्काउँछु त भनेकै छैन त।
किन किन भन्नु पऱ्यो, किन भन्नु पऱ्यो? आतको फैलाइ भइहाल्यो, यसमा मुद्दा लाग्छ उसलाई, कुरा गर्नुहुन्छ।
कसरी मुद्दा लाग्छ?
उसले चाहिँ ठिक काम गरे भने उपमेयरले किन चाहिँ विरोध गरिन्छ, किन गर्ने? के ऊ चाहिँ ऊ होइन न, उपमेयर भनेको मूर्ख छन् त्यहाँ, वडा अध्यक्ष मूर्ख हो,
महानगरको नाममा परमादेश जारी गरेको थियो त्यसमा।
बताउनुहोस् मलाई। अनि मूर्ख अरू सबै मूर्ख, ऊ मात्रै बुद्धिमान हुन्छ?
भनेपछि बालेन मूर्ख हुन्?
अनि के गरे त? अहिले कुरा फेरि उनले अहिले उनले गर्नै नहुने काम गरे त्यो सूचना कुरा त्यो
मलाई त ठिक गरे जस्तो लाग्छ नि त्यो सूचना दिएर
तपाईँलाई ठिकै छ, कानुनी थाहा छैन तपाईँलाई ठिक गरे भन्छु। कुरो पनि सुन्नुहोस्, सर्वोच्चले कसलाई लेख्यो?
महानगरलाई।
महानगरले। महानगर भनेको बालेन होइन, महानगर भनेको प्रमुख उपप्रमुख सहित वडा सदस्यको चाहिँ ग्रुपलाई चाहिँ महानगर कमिटी भन्छ। त्यसपछि तपाईँको चाहिँ मतलब के भने साधारण सभा हुन्छ, मतलब वडा वडाको 5-5 जना समेत 150-60 जना कति हुन्छ, त्यो चाहिँ मूल महानगर त्यो हो। या त तपाईँको राम्रो मान्छे चाहिँ मतलब के भने कानुनी मतलब के भने मान्छे चाहिँ नभएको हुनाले अहिले बालेन उफ्रिराखेको छ। अब यति कुरा
बालेन सोचा कानुनी टोली छैन त, ओमप्रकाश अर्याल जस्ता
कहाँ छ त? ओम प्रकाश अर्याल जस्तो कि 24 घन्टा ओम प्रकाश अर्याल हात मोलेर पस्नु भएन, उसलाई सनक आउँछ, ल प्रमुख स्तरीय निर्णय भनेर फालिदियो। के हो? अब भोलि वडा स्तरीय वडा अध्यक्ष निर्णय भनेर फालिदियो भने त्यो वडा अध्यक्ष पर्छै पर्दैन।
अनि वडा स्तरीय निर्णय हुँदैन त, हुन्छ नि, कति हुन्छ कति हुन्छ।
वडा अध्यक्ष त स्तरीय निर्णय उसको पनि कमिटी हुन्छ, त्यही गर्दाखेरि त्यो बिग्रिन्छ नि। जसलाई कानुनले यो गर भनेको छ त्यो मात्रै गर्न पाउँछ के? कानुनले यो यो गर भनेकोलाई कानुनी चाहिँ मतलब के मान्छेले त्यही काम गर्छ। कानुनले मतलब के भने कानुन नबनेको कुरामा कुनै पनि कुरो गर्न पाइन्न।
भनेपछि बालेनको हातखुट्टा बाँध्ने प्रयास चाहिँ भयो
होइन होइन, बालेन कानुनभन्दा माथि उठ्न खोजेछ, त्यो चाहिँ नि सुहाएन कि। होइन भने हामीलाई चाहिँ मतलब के भने कानुनी सल्लाहकार राखोस्, हामी बिना पैसा दिन्छौँ उसलाई कानुन सल्लाह।
होइन। अनि बालेनले गरे निर्णय हो त त्यो भनेको, त्यो निर्णय बालेनको हो त।
ठेत्तेरिका ह्यात्तेरिका तपाईँ त्यो सूचना गर्ने निर्णय उसले अन्त अब गर्नै पाइन्न नि त,
सूचना गरे त मैले बुझेँ, अदालतको आदेश चाहिँ के बालेनले गराएको हो त?
त्यो गर्न पाइन्न कि।
अनि अदालतले किन त्यस्तो आदेश गरेको त्यो विषयमा त
अदालतले आदेश त्यसको डिपार्टमेन्ट थ्रु चाहिँ उसको चाहिँ मतलब कि काम कसले काम गर्ने कसले नगर्ने कसले गर्ने गृहले गर्ने कि त्यो त उसलाई आदेश गरे हो र श्रीपाँचको सरकारले आदेश गरे, श्रीपाँच नेपाल सरकारले आदेश गरे।
अनि दोष किन बालेनले दोष त बालेनलाई लगायो नि त, बालेनले भत्काउनु खोजेको दोष लगाए त
त्यो हो, छोडिदिनु यो कुरो छोडिदिनुहोस्। एक दिन बालेनको मात्रै कुरा गर्नुलाई उसलाई चाहिँ राम्रो नराम्रो यो कुरामा के छ भने बालेनले अहिले कुरा फेरिसके। अब हिजो अहिले अर्को के आयो भने फेरिसके नि तपाईँको अहिले फेरि स्ट्याटस हेर्नु त होइन, फेरिसके।
कसरी कुरा फेरेर कुरा फेरेर उनले फेरेको छैन। म तपाईँलाई पढेर सुनाइदिन्छु, केही पनि फेरेको छैन उनले। जे हो अस्ति मैले जे सूचना दिएको त्यसमा नआत्तिनु तपाईँहरू भन्नुभएको थियो।
ल अनि के भने त्यो अत्याधिक गरी गरिरहन्छ, नातिनु अथवा अत्याधिक गरी गरिरहन्छ उसले।
कसरी आत्तिने होइन?
ल उसले नातिनु भन्नुको अर्थ
अनि अदालतको फैसला आइसके पछाडि आत्तिन पर्दैन जनता, जनता आत्तिन पर्दैन, जनताको घर भत्किने भइसक्यो भोलि
तेरिका सुन्नु न, यो ए तेरिका सुन्नुहोस् न, एउटा कुरो प्रोसिडियर हुन्छ कि प्रोसिडियरलाई मेट्न पाइन्छ? अहिले आत्तिनु नआत्तिनु भन्नुको अर्थ उसले अत्याधिक काम गरिरहेको छ भन्ने कुरो उसैको कुराले चाहिँ मतलब स्पष्ट भयो नि,
भनेपछि बालेनले आतङ्क फैलायो।
आफै भनेको छ नि, मैले भन्नुपर्छ। नातिनुहोस् भनेर भन्नुको अर्थ आतङ्क फैलाएको रहेछ नि। ल अब पछि यसको कुरा फेरि पछि गरौँला।
हुन्छ, ल हस्।
ल हस् हस्, नमस्कार।